रेडस्टार माविद्वारा एसईई तथा एस.एल. सी. परीक्षा लक्षित उत्प्रेरणात्मक तालिम सञ्चालन। मोरङको पथरी सञ्चारे वार्ड नम्बर 2 को रेडस्टार अंग्रेजी माध्यमिक विद्यालयले एसईई तथा एस.एल. सी. परीक्षा लक्षित उत्प्रेरणात्मक तालिम सञ्चालन गरेको छ। आज सोमबार बिहान कक्षा 11 र 12 मा अध्ययनरत छात्र छात्राहरूको लागि उक्त उत्प्रेरणात्मक कार्यक्रमको आयोजना गरेको हो। सोही कार्यक्रम कक्षा 9 र 10 का लागि पनि दिवा सत्रमा आयोजना गरिएको थियो। पिस एजुकेसनका फाउन्डर तथा सीईओ समेत रहनुभएका नेपालका लोकप्रिय उत्प्रेरक मोटिभेटर ईश्वर श्रेष्ठले उपस्थित छात्र छात्राहरूलाई नजिकिँदै गरेका परीक्षाहरूमा आफ्नो उत्कृष्ट नतिजाका लागि निरन्तर मेहनत गर्दै अघि बढ्न अभिप्रेरित गर्नुभयो। उहाँले आफ्नो जीवनको भावी लक्ष्य प्राप्त गर्न र सुनौलो भविष्य निर्माणका लागि अनुशासन र संस्कार अति नै आवश्यक रहेको भन्दै सदैव निर्भयताका साथ अघि बढ्न पनि प्रेरित गर्नुभएको थियो। उक्त अवसरमा ब्रिटिस काउन्सिलद्वारा अन्तर्राष्ट्रिय स्कुल अवार्ड प्राप्त सो विद्यालयका कक्षा 9, 10, 11 र 12 मा अध्ययन गर्ने 800 बढी विद्यार्थीहरूले सहभागिता जनाएका थिए। विद्यालयका आइएसए कोअर्डिनेटर राजु तिमसिना, विद्यालयका निर्देशक तथा principal TN Timsina, vice principal Basant Maden उपस्थिति रहेको थियो।
ईश्वर सरलाई धेरै धेरै धन्यवाद।
यस, मुखमै राख्नुहोस्।
यसलाई thank you भन्न चाहन्छु। उहाँहरूकै कारणले आज म यहाँ सरसँग एउटै स्टेजमा बसेर बोल्न पाइरहेको छु, अवसर पाइरहेको छु। अनि त्यहाँदेखि तथा स्कुललाई पनि धेरै धेरै thank you भन्न चाहन्छु। स्कुलप्रति एकदमै ग्रेटफुल छु, किनभने म क्लास 9 10तिर, अहिले म 12मा हो, क्लास 9 10तिर म यति बोल्न सक्दिनँ थिएँ। म एकदमै इन्ट्रोभर्ट स्टुडेन्ट हो, तर अहिले I think I'm changing.
माइकलाई मुखमा राख्नु। म एकदमै खुसी छु, ह्याप्पी छु। यस, जोरदार ताली उहाँको लागि। ओके,
कलेजको नाम रहन्छ कि होइन? ताली बजाउनु एकचोटि। संस्कार। घरमा पाहुना आउनु भएको छ, चुप्पो लगाएर भित्र बस्नुहुन्छ, मोबाइल चलाएर बस्नुहुन्छ, त्यो पाहुनालाई बोल्ने पनि होइन, एक गिलास पानी पनि दिने होइन। त्यस्तो विद्यार्थी रेडी स्टारको विद्यार्थी होइन।
म अहिलेको इक्जाममा you can be superstar. एउटै काम गर्नुहोस्, एक काम, एक विचार, superstar. I want to be superstar. Come. Good morning everybody. Come on, good morning everybody. मुख राखेर हात यसो गरेर।
पेरेन्ट्स, टिचर, all of the everyone होइन, सधैँ सपोर्ट गर्ने मलाई सबैलाई धन्यवाद दिन चाहन्छु। अनि आज मेरो सेल्फ कन्फिडेन्स अनि जति आफ्नो सेल्फ प्रब्लमहरू भएको हटाइदिनु भएकोमा अनि मोटिभेट गरिदिनु भएकोमा ईश्वर सरलाई पनि धन्यवाद भन्न चाहन्छु।
Thank you sir, यहाँलाई धेरै धेरै बधाई, कङ्ग्रेचुलेसन। सबैले सक्छ, तर त्यहाँबाट यहाँ उठेर आउन तिमीले सक्छौ। तसर्थ अब म तपाईँलाई बताउँछु, सुन्नुहोस्।
नाम, आफ्नो नामलाई काट्ने, अगाडिको अक्षरलाई काट्ने हो भने उसको आत्मविश्वास कम हुन्छ, त्यो विद्यार्थी एक्सपोज हुन सक्दैन, त्यो विद्यार्थी कमजोर फिल गर्छ। सम्झिनुहोस् त, जन्म गते सम्झिनुहोस् त, सम्झिनु भयो? म मेरो जन्म गते भन्छु भन्ने विद्यार्थी एकजना अगाडि आउनुहोस् त।
सेल्फ कन्फिडेन्स कम छ, बढाउन चाहनुहुन्छ? तपाईँलाई अझ बेस्ट बन्न चाहनुहुन्छ? आज धेरै चेन्ज भएको छ। म तपाईँलाई यहाँबाट हिलिङ गरौँ। हामी धेरै बस्दैनौँ। तपाईँ अगाडि आउन चाहनुहुन्छ? हेर त फ्रन्ट छ।
उठ्नुहुन्छ, आँखा बिस्तारै बन्द गर्नु, बिस्तारै चिम्चिम, बिस्तारै शरीर छोड्दै, शरीर छोड्दै, चल छोड्दै। हेलो, कम्प्लिटली साइलेन्स, शान्त, शरीर शान्त, मन शान्त, मेरो ऊर्जा बढिरहेको छ, म शान्त छु, परिवार खुसी छ, म एकदमै ह्याप्पी छु, म एकदमै कञ्चन छु, प्रगति भइ। एकैछिन नबोल्नुहोस् कोही पनि। हेलो, हेलो, अब वाह, यस, कङ्ग्रेचुलेसन। सम्झिनुहोस्, मूलाङ्कमा 2 आयो भने तपाईँको मन कमलो छ है, लेख्ने काम। मूलाङ्क 2 हुँदा यो हजुरलाई विशेष लेसन हो, त्यहाँबाट बोल्ने मान्छेले भित्र छिर्दैन, अनि तपाईँ इकिगाई बुझ्ने तरिका हो। साहसिलो काम गर्नुहोस्, नेतृत्वदायी भूमिकामा अगाडि बढ्नुहोस्, मोनिटरहरूमा लड्नुहोस्। 2 आउनु पऱ्यो टोटल जोड्दा। चन्द्रमाको प्रभाव हुन्छ, मन कमलो हुन्छ, साथीभाइसँग मिल्ने स्वभाव हुन्छ, बोल्नभन्दा लेख्न मन लाग्छ। प्रगति गर्नलाई अगाडि अगाडि सोच्ने बनाउँछ, अर्काको मनमा के कुरा चलेको छ सोच्न सक्ने बनाउँछ। राहु राहु रुपियाँ होइन, 2-5 रुपियाँ होइन, म तिमीलाई 1 लाख रुपियाँ दिन्छु, तेरो दाहिने हात काटेर ले। दाहिने हात 1 लाख रुपियाँ उनीहरूले माग्ने। फेरि उहाँले भन्नुहुन्छ, बाबु म तिमीलाई 10 लाख रुपियाँ दिन्छु, अहिले भनिदिन्छु, चेक हालिदिन्छु, मेरो तेरो दाहिने हात र देब्रे हात दुइटै काटेर नि चेक बनाइदिन्छु, 5 करोड रुपियाँ दिन्छु, तेरो हात खुट्टा दुइटै काटेर ले, म तिमीलाई लागि अहिले 5 करोड रुपियाँ दिन्छु। त्यो मान्छे माग्ने मान्छे उसको अनुहारमा हेर्न सक्दैन, त्यहाँबाट निस्केर जान्छ। ले म 5 करोड दिन्छु भन्नुभयो, मेरो मुटुको मूल्य कति होला, मेरो दिमागको मूल्य कति होला, मैले यसको भ्यालु बुझेको थिइनँ। त्यस पछाडि उसले सोच्न थाल्यो, अलिअलि भएको पैसाबाट उसले गुलाबको फुलहरू किन्न थाल्यो, गुलाबका फुलहरू किन्न थाल्यो। हिजोसम्म माग्दै जान्थ्यो, आज उसले त्यो गुलाबको फुल प्रत्येक व्यक्तिलाई उसले तपाईँको चाहिँ लगेर बेच्न थाल्यो, बेच्न थाल्यो। आँखामा हेर्थ्यो, पुचुक्क मुस्कुराउँथ्यो र उसले तपाईँको पार्कमा गएर त्यो जोडीहरूलाई गुलाबको फुल बेच्थ्यो, गुलाबको फुल बेच्थ्यो। त्यो व्यक्ति र त्यो माग्ने मान्छेको भेटघाट हुन्छ, सुट र टाइमा दौरा सुटमा त्यो व्यक्ति आएको हुन्छ। तपाईँ सफल भएको सम्झिनुहोस्, असल भएको सम्झिनुहोस्, स्वार्थ बाल्नुहोस् है, जिपिए 4 ल्याएको सम्झिनुहोस्, छोडिदिनुहोस्। सुन्नुहोस्, म बताउँछु विशेष कुरा। चिसो लाग्यो भने, शरीरमा टेन्सन बढी भयो भने है, के कुन लाग्यो भने दाहिने नाकलाई बन्दमा तान्ने, र बढी टेन्सन भयो भने, रिस बढी उठ्यो भने दाहिने नाक बन्द गरेर देब्रेबाट तान्ने। तानेर रोकेर तपाईँले राम्रो सम्झेर छुनुभयो भने तपाईँको हातबाट निस्किने इनर्जी धेरै बढी हुन्छ है। यो मान्छे गिफ्ट कसलाई दिन्छ? काम त्यहाँ बसेर हेर्ने हो। यस, ओके, आशीर्वाद यो लिनु। जोरदार ताली बजाउनुहोस्, जोरदार ताली। Wow, thank you very much. Good. यो कपी लिनुहुन्छ कि यो नोटबुक लिनुहुन्छ? यो पनि लिनुहोस्, ताली बजाउनुहोस्। यस, ल अगाडि आउनुहोस्, आउनुहोस् अगाडि, जोरदार ताली उहाँलाई पनि आउनुहोस् अगाडि।
Thank you very much. Thank you very much. Yes, wonderful. Hello. तपाईँको पेटले बोल्नुपर्छ, मुखले होइन। Thank you, नमस्ते, नमस्ते, नमस्कार भन्नुपर्छ। हाम्रो शरीर पाँच तत्त्व मिलेर बनेको हुन्छ। तपाईँले बदमास गर्नुभएको थियो, टिचरले पिट्छु भनेर हात गर्नुभएको थियो, सर सरी भन्नु त त्यो हात यहाँ झर्छ हो। अब हजुरले सबैले बुढी औँला हेराउनुहोस्। गुड मर्निङ, नमस्कार, गुड आफ्टरनुन सर। उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको काँच। नमस्कार। पेटले बोल्ने, केले बोल्ने? पेटले। Thank you, लानुहोस्। ओके, आयो। हेलो, म अगाडि आउनै सक्दिनँ, म बोल्नै सक्दिनँ, अगाडि आउन मलाई डर लाग्छ भनेर हात उठाउनुहोस्, हात उठाउनुहोस्। ओहो, हात उठाउनुहोस्, हात तल गर्नुहोस्, आँखा बन्द गर्नुहोस्। यत्रो विद्यार्थी हजुरहरू हुनुहुन्छ यति धेरै, यस्तो बिचमा अगाडि आऊ भन्दा जब 5जना मान्छे लाग्छ भन्दा हात नउठाउनुहोस्, किनकि त्यही कुरा तपाईँको इनर्जी हाई हुन्छ। म अगाडि गएर बोल्न सक्छु, म बलियो मान्छे हुँ, म सक्षमशील मान्छे हुँ भन्दा हात उठाउनुहोस्, त्यसले तपाईँलाई ऊर्जा दिन्छ।
विशेष धन्यवाद हामीले ईश्वर सरलाई दिनै पर्छ, किनभने उहाँको अत्यन्तै बहुमूल्य समय आज काठमाडौँ जाँदै हुनुहुन्थ्यो। खासमा हामी।